इन्डियालाई हराएको यत्रो चोरीफोरी। नेपाली फ्यानहरूले ल हामीले इन्डियालाई हरायौँ भनेर अलिकति उ गरे भए नि सुहाउँथ्यो। पाकिस्तानी युट्युबरहरूले यही यस्तो तोरी रिटायर प्लेयरहरूसँग आफ्नो टिम हारेको चाहिँ थाहा छैन, नेपालले जित्यो भनेर इन्डियाको पेल दिया, घन्टा बजा दिया भनेर यत्रो चोरीफोरी किन? चोरीफोरी गर्नुपर्ने चिज के छ? हाम्रो टिम बिहान जुन चाहिँ इम्पोर्टेन्ट म्याच छ त्यो चाहिँ हामी उठ्न नपाइकन अल आउट भइसक्यो 6 ओभरको गेममा। जित्नुपर्ने गेम चाहिँ खत्तम। अनि त्यहाँबाट लास्टमा कुवेतले पनि हराएको, युएईले पनि हराएको, ओल्ड इन्डियन प्लेयरहरूको टिमलाई जित्यो भनेर यत्रो चुरीफुरी गर्नुपर्ने मलाई केही छ जस्तो लाग्दैन। हामीले हरायौँ, ठिक छ, जित्यौँ हामीले एउटा गेम, एउटा लगातारको हारपछिको एउटा जित भन्न सुहाउँछ क्या यसलाई। त्यत्रो चुरीफुरी गर्ने जित जस्तो त लाग्दैन। त्यही माथि हामी नेपाली फ्यानहरू खुसी भएको ल एउटा त्यो कुरा ठिकै हो, तर जो यही यस्तो ओल्ड प्लेयरहरू रिटायर प्लेयरसँग पाकिस्तान डिएलएस मेथडमा 2 रनले हार्या छ, उनीहरूको चाहिँ त्यो आफ्नो हार चाहिँ केही होइन। नेपालले जित्यो भने चाहिँ हामीलाई उक्साउने, धो डाला इन्डियाको धो डाला, नेपाली सुरुमा आउने ये कर दिया हो कर दिया, आकाशमा उडाउने काम भइरहेछ। हामीले त्यति एकदम सिरियसली ल्याएको छैन, हामीलाई आकाशमा उडाउने एकदम उत्कर्षमा पुर्याउने काम भइरहेछ। के गर्न खोजे जुन चाहिँ इम्पोर्टेन्ट म्याच हार्या छ नेपालले, एउटा इन्डियाले जित्यो भनेर त्यस्तो खुसियाली मनाउनु पर्ने जस्तो मलाई केही पनि लाग्दैन। इन्डियालाई कुवेतले नै हराएकै छ, युएईले नै हराएकै छ, केही नौलो कुरा होइन। हामीले यत्रो सिनियर नेसनल टिमको एकदमै राम्रो खेलाडीहरू पठाउँदाखेरि पनि हामी क्वार्टर फाइनलमा पुग्न सकेनौँ, जित्न सकेनौँ। यसमा हामीलाई एकदम दुःख छ। अब यो हङकङ सिक्सेसै भए पनि पहिलो गेम एकदमै खराब, अब दोस्रो गेम पनि आज त म उठ्दाखेरि त नेपाल त अल आउट भइसकेको छ, पछि यसो हाइलाइट हेर्छु त अब के भन्ने। अब त्यसपछिको एउटा इन्डियाको गेम जित्यो। अब इन्डियाको पनि गेम पनि मैले अलिकति मिस गरेको थिएँ, मैले पछि हाइलाइट हेरेँ। त्यस्तो खुसी मनाउनु पर्ने खालको केही पनि छैन। र अब हाम्रो अन्तिम गेम भोलि युएईसँग रहेको छ, हेरौँ। अब यो गेम अब त्यति महत्त्ववाला गेम रहेन, एकदमै यो यसो जाने छक्का चौका बजाउनेवाला गेम मात्र छ। यस्तै गेममा चाहिँ हाम्रो प्लेयरहरू राम्रो खेल्छन्, अब के भन्ने। र यस्तै गेमलाई लिएर हामीलाई माथि माथि हो हरा दिया ह्यान त्यान भनेर एकदम आकाशमा पुर्याउने काम हुन्छ। र हामीले आफ्नो अरूले आकाशमा पुर्याउन खोजे पनि हामीले आफ्नो धरातल चाहिँ बिर्सिनुहुन्न के। हामीले सुरुको म्याचको त्यत्रो डट बल खाएको अनि उगारेको चाहिँ नदेख्ने, अनि यो इन्डियाका स्पिनरहरूले फ्यालिरहेछन् त्यसलाई डङ्की डङ स्लग हाने एज लाएर चौका छक्का गएकोमा हामी खुसी मनाइरहनुपर्छ जस्तो लाग्दैन। तर जे भयो नि जित भनेको जित हो। र हामीलाई यो इन्डियासँगको जित भन्ने बित्तिकै अब फुटबल क्रिकेटमा पनि अलिकति छुट्टै छ, हाम्रो भलिबलदेखि सबैमा अलि छुट्टै प्रकारको छ। हामीले सेलिब्रेट गर्नु पनि ठिकै हो, तर हामीलाई सेलिब्रेट गर्नुभन्दा पनि हामीलाई एकदम हाइप गराउने काम गरिरहेछ। अब के हो म बुझ्न सकेको छैन। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.